रेशम थिए यहाँ, रेशम छन्त्याल थिए या रेशम विक? रेशम छन्त्याल नै हुनुपर्छ उनी। यहाँ जर्सी नम्बर भूपेश, यसलाई सुधार गर्नु होला तपाईँ, नम्बरले तपाईँले मलाई झुकाइदिनु भयो। रेशम त रेशम हुन्, तर उनी छन्त्याल हुन्। यो सर्ट विष्णुबाट यसपटक भने ब्याककोर्ट, ओ विसल छ, विसल छ। इन्टरनेसनल रेफ्री विकास गुरुङले सिग्नल गरिसकेका छन्। कोशी प्रदेशलाई यो अङ्क। विष्णु सर्भिसमा पनि क्या राम्रो सुरुवात गरेको छ कोशी प्रोभिन्सले। प्रादेशिक टोलीले विभागीय टोलीलाई दबावमा राखेको छ। यसपटक पहलले लिएका छन्। यहाँ भने बलरामलाई रोक्न सफल। त्यसपछि के गर्नेछन्? हल्का मात्रै बल बाहिर आयो अमृतको लागि, ब्लकमा जानुपर्नेछ। प्लेसमेन्ट रेशम छन्त्यालको अनुभवले काम गरिरहेको छ यहाँ। जब तपाईँलाई लाग्छ पावरफुल स्पाइक आउनेछ पुलिसबाट, र नेपाल पुलिस क्लबको माइन्ड गेम यही हो। उत्साहित छ टिम कोशी प्रदेश, थाहा छ युवाहरू जोसमा छन् र पुलिसका खेलाडीहरूले पनि त्यो जोसलाई मत्थर गर्नको लागि एकदमै काम भएर खेलिरहेको छ अमृत। तर यहाँ पनि नेट टच हुन पुग्यो उनीबाट। अलिकति यसलाई नियन्त्रण गर्नुपर्नेछ म भनिरहेको छु। अलिकति त्यो एक्साइटमेन्ट अलिक बढिरहेको छ, अलिकति कामनेस चाहिन्छ यस्तो बेलामा। कुमार गुरु भए के सल्लाह दिनुहुन्थ्यो तपाईँहरूलाई पहिला?
कोशी प्रदेशको टिमको भन्नुभएको।
एक्ज्याक्टली।
ए त्यस्तो बेलामा त टाइम आउट आएको बेलामा, यस्तो आएको बेला बाबाले भन्नुहुन्छ धेरै ओभर एक्साइटेड पनि हुने होइन है, अलि ठिक्कमा ठिक्कमा खेल्नुपर्छ भनेर त्यो टाइपको भनिराख्नुहुन्छ।
मनोजले कसलाई खोज्नेछन् यहाँ? मिडल ब्लकरलाई खोजेका छन् कृष्ण र शैली। कोशी प्रदेशका कृष्णको लीला यसलाई भनिन्छ खेलकुदमा पनि।
गजब, यस्तै किसिमको खेल आवश्यक छ यो टोलीलाई। आजको खेलमा विभागीय टोलीलाई, यो विभागीय टोलीको वर्चस्वलाई तोड्न चाहन्छ। आर्मी विरुद्ध जित निकाल्न चाहिरहेको थियो। पहिलो खेलमा एकदमै राम्रो खेल खेलेको थियो, त्यसपछि त्यो जित आउन सकेन र यो किसिमको ब्लक आउनेछ अङ्क यहाँ। वाउ, टु टच फल भएको छ त्यहाँ, अङ्क आउनेछ टिमलाई। हामी देखिरहनेछौँ, बारम्बार देखिरहेका छौँ यो किसिमको खेल आज कोशी प्रदेशबाट।
उत्कृष्ट प्रदर्शन अहिलेसम्म। एक अङ्कको अग्रतामा छ कोशी प्रोभिन्स। कृष्ण र शैली सर्भिसमा भिङ्गहा बलरामले गोल पास दिएका छन् र बहल गजराज यसमा गल्ती गर्दैनन्। जब जब बलराम गुरुङले नो लुक पास यस्तो किसिमले दिन्छन्, खास किन अनामिका, त्यसमा के छ?
यस्तो त्यो भनेको सेटरको जुन फिङ्गरिङ गर्ने स्टाइल हुन्छ नि, त्यसमा पनि कति ब्लकरहरू झुकिन्छ क्या, पछाडि फालेको जस्तो गर्ने, तर त्यो बललाई हात अलिकति अगाडि ल्याएर पास फाल्ने अगाडि, त्यसरी पनि एकदम झुकिन्छ क्या ब्लकरहरू।
यसपटकको कडा प्रहार टच आउट गराउन बाध्य कोशी प्रदेशबाट यो भयङ्कर प्रस्तुति रोमनको थियो अहिले। निकै नै राम्रो छ आज कोशी प्रोभिन्सका स्पाइकरहरूबाट। मनोज सर्भिसमा गएका छन् सेटर, उनको सर्भिस यो। पुलिसको लागि एउटा मौका रहेको छ, आउनेछन् पहल, रोकेको छ कोशीले, कभर गरेका छन् रेशमले, फेरि पनि पहल गजराज, ओ पछाडि छन् त्यहाँ विष्णु आफै डाइभ, राम्रो मौका छ। ओ यहाँ अमृत ब्लक कति राम्रो गर्यो पुलिसले, त्यसपछिको पहललाई रोकिदिएका छन् लिबेरोले। उत्कृष्ट, तर विसल छ, नेट अझै हल्लिरहेको छ। अनामिका, यो हो खेल। तपाईँ पहिलोचोटि कमेन्ट्री बक्सको त एनर्जी फिल गर्दै हुनुहुन्छ होला। हेर्नुहोस् हेमराज हमाल किन चिच्याउँथ्यो पहिला।
मैले आज दाइलाई एकदमै तातिएको देखिरहेको छु यहाँ।
अर्को एउटा मौका रोमनको प्रतारको अगाडि पुलिस यसपटक घुँडा टेक्नेछ।
उत्कृष्ट रोमन। यो टिमको एनर्जी हेर्छौँ आज। कोशी प्रदेश कुनै पनि किसिमले आफ्नो यो खेलमा हार्ने मनसाय बनाएको छैन। सुरुवातदेखि नै लागिरहेको छ, डटिरहेको छ।
अमृतको सर्भिस थियो यो। बलराम क्विक स्पाइक रबिनबाट डिफेन्सको भरपूर प्रयास त गरेका थिए त्यहाँ कोशी प्रदेशका खेलाडीले, तर टच आउट मानिनेछ यसलाई। टाइप त थियो, कम्तीमा यतिको रिफ्लेक्सेसहरू छ भनेपछि ठिकठाक गर्न सक्छ प्रतिस्पर्धा। मलाई जहाँसम्म विश्वास छ कोशीको टिमबाट यतिको चाहिन्छ।
चाहिन्छ। आजको बोथ टिम एकदमै स्ट्रङ हुनुहुन्छ होइन, कसले जित्छ अब हेर्दै जाउँ।
पहल गजराजको सर्भिस यो। विष्णु रिसिभ त्यति कम्फर्टेबल छैन, तर पनि लिनेछन् अट्याक उनले। ओ पोइन्ट पनि छ। निकै नै मुस्किल देखिँदै थियो रिसेप्सन, तर एउटा चान्सको रूपमा ग्र्याब गरेका थिए विष्णुले आफूलाई रोके।
सोचेका थिए, तर लाइनमै थियो, ठिक सटिक लाइनमा।
त्यो कर्नरमा एकदमै स्कोर आउने ठाउँ हो, किनभने त्यहाँनिर आउट जान्छ कि भन्ने एउटा सोच हुन्छ नि त प्लेयरहरूको।
निरूपको सर्भिस मिस। यहाँ भर्खरै मात्र अङ्क आएको छ, भर्खरै मात्र टिमले अङ्क घुसिरहेको छ। यो पटक निरूप भने मिस गर्न पुगे। यो चान्सलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। यो टोलीले गुमाउनु हुँदैन अङ्कहरू। रविन नगरकोटीको सर्भिस यो। के जानेछ बल र जानेछ यहाँ कृष्ण र साइली। हामीले कुरा गरिरहेका थियौँ पहिलो सेटमा सुरुवातबाट नै उनले कन्टिन्यू गरिरहेका छन्। यहाँ आवश्यक यही छ यो टिमलाई, एकैछिन होल्ड गरे आफूलाई। त्यो सर्ट हेर्नुहोस्, स्ट्राइक हेर्नुहोस्, कति क्विक छ, सटिक छ एकदमै।
रमन बस्नेत सर्भिसमा यसपटक पनि नेपाल पुलिस क्लबको लागि मुस्किल रिसेप्सन रहेको छ, तर पनि रेशम सन्त्यालसँग शक्ति छ, उनी आफ्नो पावरलाई फुल युटिलाइज गर्नेछन् र राम्रो सट, एउटा अनुभवी स्पाइकरले लिएको सट यस्तै किसिमको हुन्छ। पनामिका,
अहिलेको स्पाइक चाहिँ उहाँले चेकआउट गर्ने इन्टेन्सन भन्दाखेरि पनि पावर हान्ने उहाँको इन्टेन्सन थियो, त्यस कारणले पनि त्यो पावरकै कारणले चेकआउट हुन पुग्यो के।
यहाँ पनि 50-50 ब्याटलमा मनोज हाबी बनेका थिए। रेशम के उनलाई कभर गर्न सक्नेछ? गरेको छ चान्स बलको रूपमा कोशी प्रदेशको लागि। क्याप्टनको सट ब्लक, रविन नगरकोटीबाट उत्कृष्ट टावरिङ ब्लक। रविन नै थिए मलाई जहाँसम्म लाग्छ। पक्कै पनि डेड ब्लक।
डेड ब्लक एकदम राम्रो पेनिट्रेसन दुवैजना ब्लकरको।
आदर्श विष्णु ल्यान्ड गर्न सकेनन्, किनकि बलको त्रास बुझिसकेका थिए उनले। थोरै भित्र आइरहेका थिए, बाहिर गएर कभर गरे। बेबी यसपटक रोक्ने छैनन् आफूलाई। शक्तिशाली प्रहार बचाएका छन् भीम घाले उनको। अर्को एकपटक विष्णु अझै पनि टिपिनको प्लान गरेका थिए। मलाई लाग्छ रङ डिसिजन मेकिङ। रेशमले छाड्ने छैनन्। चान्स बल दिनुहुन्छ भने त नेपाल पुलिस क्लबलाई विष्णुले लिनु पर्थ्यो, या त प्लेसमेन्ट गर्न खोजेको भए पनि त्यो फर्स्ट लाइनमा होइन, तपाईँले ब्याककोर्टलाई हेर्न सक्नु पर्थ्यो, खाली थियो त्यो।
ब्याककोर्टको बोथ जोन, जोन नम्बर 5 र जोन नम्बर 1 पुरै खाली थियो, तर उहाँले चाहिँ जहाँनिर प्लेयर छ त्यही ठाउँमा हान्नुभयो। कहिलेकाहीँ त्यस्तै हुन्छ, स्पाइकरहरू अब अलिकति आत्तिन्छ, हडबडिन्छ, या अब प्रेसर पनि हुन्छ नि त स्कोर गर्ने मान्छेहरूलाई त, कसरी हुन्छ पोइन्ट ल्याउनु पर्ने प्रेसर पनि हुन्छ, कहिलेकाहीँ ब्ल्याङ्क टाइपको नै भइदिन्छ कि माइन्ड।
ओभरअल अहिलेसम्म पनामिका के भन्न चाहनुहुन्छ टाइम आउटसम्म?
Overall both teams are on fire today होइन, सबैको एकदमै राम्रो छ होइन। अब केही कमजोरी त अब अलिअलि जसको पनि हुन पुगिहाल्छ प्रयास गर्दा गर्दै। एक्सिलेन्ट नै भन्छु बोथ टिमलाई आज।
एक्सिलेन्ट गेम, एक्सिलेन्ट गेम। यो फर्स्ट सेट क्वार्टर फाइनल मजा आएको छ। यहाँ पनि गणेश कटुवाल रहेका थिए, आउनेछन् क्विक स्पाइकर कृष्ण र साइली। के अङ्क आउनेछ भएको पनि छ पक्कै पनि। यस्तो बेलामा मलाई सामान्यतया लाग्छ नेपाल पुलिस क्लबले रिकभर गर्न सक्थ्यो। हुन त एकदमै लो हाइटमा थियो बल तल।
लो हाइटमा थियो। यस्तो टाइमहरूमा चाहिँ प्रायः जस्तोले डल्फिन त्यो टाइपको त्यो फिस डाइभिङ भन्ने पनि हुन्छ एउटा, त्यो यस त्यो टाइपको पनि गर्छ।
डल्फिन डाइभिङ हो।
अर्को डाइभिङ रोलिङ नर्मल पनि हुन्छ, त्यसरी पनि बलहरू उठ्न सक्छ।
Vishnu so server, one of the best server हो नेपालका, सर्भिङ स्पेसलिस्ट। यस्तो प्रकारले आफ्नो आज त्यो क्वार्टर फाइनलमा होइन विष्णु, हिजो अस्तिसम्म स्वीकार्न सकिन्थ्यो तपाईँको त्यो आउट अफ the bound सर्भिसहरू, तर आज तपाईँ एकुरेट हुनुपर्छ विष्णु, होइन त भूपेश?
आज निकै आवश्यक छ यो टोलीको लागि। सानोतिनो गल्तीले गर्दा टिमलाई असर पर्न सक्ने हुन्छ। यहाँ मिस, यही किसिमको कुरा गर्दै थियौँ, सानोतिनो मिस्टेकहरू रिकभर गर्नुपर्ने थियो बललाई। यो टिमले लिब्रोले राम्रो प्रयास गरेका हुन् त्यहाँ।
बस एउटा एडभान्टेज नेपाल पुलिस क्लबसँग त्यो हाइट एडभान्टेज मिडल ब्लकरहरूको। प्रेम प्रसाद गौतम पनि उत्कृष्ट लयमा छन् सफलले छाडिसकेपछि, र त्यसभन्दा अगाडि सफल र रविनको त्यो जोडी कोशीलाई एउटा गाह्रो त हुन सक्छ च्यालेन्ज कि उनीहरूको हाई ब्लकलाई कसरी प्रेस आउट गर्ने र यसरी नै कृष्ण र शैलीले गर्नेछन्। अझै पनि धेरै टाढा त गएको छैन पुलिस, मात्र मार्जिन 2 पोइन्टको छ। मनोजले राम्रो सेटअप गरेका थिए र क्या क्विक रियाक्सन थियो यो मिडल ब्लकरबाट।
एकदमै राम्रो। त्यो सेटरले जुन सेटिङ फालेको थियो त्यो पनि एकदमै राम्रो थियो जहाँसम्म देख्छु।
यहाँ पनि कृष्ण नेपाल पुलिस क्लबको लागि प्रहारको मौका पाल गट्रास हाई रिचबाट विष्णुले रोकेका छन्, तर ओ निकै नै टाढा पुगेर रिकभर गरे अमृतले र कोशीले फर्काएको छ। यो प्रकारको डेडिकेसन आउनेछ फेरि पनि प्रेम प्रसादबाट एउटा क्विक चार्ज।
तर फुल क्रेडिट दिनुपर्छ कोशी प्रदेशको त्यो रिकभरी र्यालीलाई। मेहनती युवाहरूले मेहनत गरे, खिचेका थिए बल त भित्रसम्म, तर अन्तिममा सम्हालिन पाएकै थिएनन् उनीहरू। त्यो परिस्थितिको फाइदा उठाए।
ट्राई गर्दै नगर्ने भन्दा ट्राई गर्नेलाई राम्रो सोचिन्छ नि त, अब उहाँहरूले त्यो गर्नुभयो।
यसपटक पनि अमृत रिसिभ त्यति राम्रो बन्न सकेन। कोशीले चान्स बल दिएको छ, पुलिसलाई फिर्ता पठाएको छ भने क्विक स्पाइक यसपटक पनि रविन नगरकोटी अर्को एक सहज अङ्क। तर अब भने देख्न थालेका छौँ कि त्यो विभागीय टोलीको दबदबा। हामी जति प्रादेशिक टोलीलाई अन्डरडगलाई सधैँ सपोर्ट हुन्छ सबैको, जति कोशी प्रदेशले राम्रो गरोस् भन्ने चाहना न्युट्रल फ्यानहरूको हुन सक्छ मनमा, तर नबिर्सिनुहोस् नेपाल पुलिस क्लब पूर्व विजेता टिम हो, विभागीय टोली हो एक त, र अनुभवी टोली हो। उनीहरूसँग अनुभव छ यस्तो परिस्थितिको सामना गरेको। यहाँ पनि अङ्क प्राप्त भएको छ कोशीलाई। तर अझै पनि म चाहन्छु त्यो मेन्टालिटी जुन छ अझै कोशीको त्यो कन्टिन्यू नै राखोस्, फाइट दिन नझुकोस्।
निकै नै रोचक हुनेछ यदि कन्टिन्यू भएमा यो सेटमा, पहिलो सेटमा सुरुवाती अवस्थामा एकदमै राम्रो यहाँ
त्यही हो, मैले सुरुमै खेल सुरु हुनुभन्दा अगाडि नै भनेको याद छ भने तपाईँहरू दुवैजनालाई मैले भनेको थिएँ कि नेपाल पुलिस क्लबको गेम प्ले नै त्यही हो, आफ्ना क्विक स्पाइकरहरूलाई, क्विक चार्जरलाई एकदमै राम्रोसँग मोबिलाइज गर्छन्। लगातार तपाईँले हेर्नुभयो भने ओपन स्पाइकरहरू पुलिसमा सधैँ राम्रो हुन्छन्, तर उनीहरूको क्विक फायर पावर उनीहरूसँग अझ अत्याधिक हुन्छ। यानि मिडल ब्लकर क्विक स्पाइकरहरू पुलिसको गेम प्लेको बेस नै त्यही हो। चन्द्र कुँवरको गेम प्लेमा हामीले यदि हेर्छौँ भने ट्याक्टिक्स उनको, र त्यसलाई ट्याकल गर्न धेरै टिम असफल भएका छन्। अब कसैले त्यो गर्न सक्छ कि सक्दैन भन्ने हो। अहिलेसम्म त रविन नगरकोटीलाई सकेको छैन रोक्न।
रोक्न सक्नुपर्छ। अझ नेपाल पुलिस क्लबले त सफल विश्वकर्मालाई पनि याद गर्नेछ यो कुरामा त। र कन्टिन्यू कुरा गरिरहेका छौँ हामीले, रबिन नगरकोटी कुनै कुरामा चुकिरहेका छैनन् उनी। अहिले पनि हेरौँ त्यहाँ राम्रो सेटअप थियो उनको लागि र त्यसलाई कन्भर्ट गरिरहेका छन्।
बस
बलराम गुरुङले पनि राम्रो सेटअप मिलाइदिने गरेका छन्।
यो कुरालाई भने कभर गर्न सक्नुपर्छ, चाहे अपोनेन्ट जोसुकै होस्। र यहाँ पनि सर्भिस रिसेप्ट एरर हुन पुगेको छ गणेश कटुवालबाट लिबेरो ताप्लेजुङका। अब पनि नेपाल पुलिस क्लब यो सेटलाई क्लोज गर्दैछ। अलिकति नक डाउन भयो पनामिका अब, किनकि क्विक चार्जले गर्दा रबिन नगरकोटीको।
क्विक यस्तो हो, अब पहिला हामीले क्विक भन्ने नै थाहा थिएन होइन, ओपन स्पाइकहरू मात्र अट्याक गर्थ्यौँ नि त अलिक पुरानो टाइममा होइन। अहिले क्विक लिएर आउनुको मलाई चाहिँ होइन सबैलाई पनि त्यही हो, के लाग्छ भन्दाखेरि ब्लकरलाई झुकाउनु हो मेन क्विकको भूमिका भनेको चाहिँ। किन क्विक यो स्पाइक लिएर आइयो भन्दाखेरि चाहिँ क्विक अट्याक गर्दाखेरि प्रायः जस्तो ब्लकरहरू झुकिन्छ कि, अझै स्ट्रङ भयो भने त उनीहरू ब्लक गर्न जाँदाखेरि क्विकको पो आउँछ कि भनेपछि अनि ओपनको लागि फ्री बल हुन्छ, ब्याकको लागि फ्री बल हुन्छ, त्यसको लागि चाहिँ यो क्विक अटेम्प्ट गरिन्छ कि। अब जस्तै अहिले त कति थपिएको छ, CD quick, D quick, quick माथि सेमी होइन, त्यो भनेको चाहिँ ब्लकरहरूलाई डजको लागि हो कि।
पक्कै पनि नेपाल पुलिस क्लबले त अझ त्यो कुरालाई एकदमै मास्टरी गरेको छ जस्तो लाग्छ मलाई।
अघि नै भर्खर पनि एउटा अट्याक हामीले देख्न सक्यौँ, डी क्विक हान्नुभएको थियो सायद रबिन, उहाँले नै होला, स्कोर पनि आएको थियो।
रबिन नगरकोटी।
त्योहरू भनेको बल फाल्नलाई सेटरको लागि चाहिँ त्यस्तो बलहरू फ्याँक्न चाहिँ रिसिभ एकदमै सेटरकै टाउकोमा पुग्नुपर्ने हुन्छ। सेटरको टाउकोमा नपुग्दाखेरि पनि यदि सेटरले मिलाएर हान्छ भने चाहिँ त्यो सेटर एकदम राम्रो मानिन्छ त्यसलाई चाहिँ होइन। अनि त्यो बल चाहिँ टाइमिङ अलिकति मात्र मिस भयो भने पनि स्पाइकिङको लागि चाहिँ अलिक गाह्रै हुन्छ कि त्यस्तो त्यो स्पाइकिङहरू चाहिँ सिडी डीहरू भन्नेहरू चाहिँ क्या।
र त्यस्तो बेलामा अपोनेन्ट कुनै टिम छ भने त्यो अपोनेन्ट टिमका मिडल ब्लकरहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? एज अ कोच तपाईँ हुनुहुन्छ भने त्यो टिममा कसरी रोक्ने त?
एज अ कोच अब हामीले चाहिँ बललाई फलो गर्नुपर्छ भन्छु म चाहिँ ब्लकरहरूलाई। त्यस्तो टाइममा चाहिँ अब हामी ह्युमन बिङ हो, त्यो not a robot, ए थाहा हुन्छ हामीलाई होइन, हामी ह्युमन बिङ हो। त्यो टाइममा चाहिँ we have to follow the ball, कहाँ गइरहेछ त त्यो बल होइन। अनि त्यहाँबाट सेकेन्डमा आउँछ प्लेयर, उसले कसरी कता के गरिरहेछ भन्ने कुराको रिड गर्नुपर्छ।
वाह, एक्सिलेन्ट एक्सिलेन्ट। यस्तो प्रकारको इन्साइट्सको लागि नै नेपालमा पहिलो पटक लेडी कमेन्टेटर, त्यो पनि फर्मर प्लेयर अनामिका राई हामीले पाएका छौँ एनालिस्ट एक्सपर्टको रूपमा। यहाँ पनि थर्ड लाइन अट्याक निकै नै राम्रो छ। पहल गजराजसँग हाइट छ, उनीसँग जम्प छ, उनीसँग रिच छ, पावर छ, सबै कुरा छ, नभएको उनीसँग केही छैन। उनलाई रोक्न त गाह्रै थियो किनकि अझ सम्हालिन नै पाएको थिएन। एकजना मिडल ब्लकर कृष्ण मात्रै गएका थिए अगाडि, अन्य सम्पूर्ण खेलाडीहरू पछाडि स्म्यास गरे थिए निकै नै राम्रो तरिकाले पहल गजराजले। यो पनि अभिषेकको सर्भिस। रोमन, मलाई लाग्छ अब ढिलो भइसकेको छ। यो अङ्कको खुसियाली त मनाउने छ कोशीले।
तर समर्थकहरू पनि अहिले शान्त भएका छन् केही बेर अगाडिको त्यो सुरुवातको जोस। तर ठिक छ, अझै पनि हार मान्नु भने हुने छैन। रोमन सर्भिसमा रेशम छन्टालको प्रहार, यो सानो प्रहार होइन, यो भयानक हो।
गजब, एकपछि अर्को गर्दै साथ दिइरहेका छन् सबै खेलाडीले। रबिनलाई साथ दिइरहेका छन् रेशमले, त्यसपछि पहल आउँछन्, उनले पनि राम्रो गरिरहेका छन्। यो टिममा कुनै कमी छैन, तर धेरै ढिला भइसकेको छ। अब 19-24 को अवस्था छ, एक पोइन्ट मात्र आवश्यक छ यो पहिलो सेट जित्नको लागि नेपाल पुलिस क्लबलाई।
पक्कै पनि अब भने त्यो ओभर पावर हुन पुगेको छ यो सिचुएसन विष्णुको सर्भिस नेटमा र यस प्रकार क्वार्टर फाइनलको पहिलो सेट पनि आफ्नो पक्षमा पारेको छ विभागीय टोलीले। कोशी प्रदेश 25-19 मा पहिलो सेट गुमाएको छ र राम्रो सुरुवात एनपिसीबाट। एउटा त्यो दबावपूर्ण अवस्था के भाइब्सले खेल्दै थियो कोशी प्रदेशले कि सकिहालिन्छ गरिहालिन्छ, प्रयास पनि राम्रै गर्यो, राम्रै कम्पिटिसन पनि दियो, एक एक अङ्कले फलो पनि गर्दै थियो पनामिका। तर त्यसपछि भने नेपाल पुलिस क्लब आफ्नो एक्सपिरियन्सले हाबी हुन सफल भयो। के लाग्छ तपाईँलाई?
अब हामी कुनै पनि टिमलाई जब वाच गर्छौँ नि, यो टिमले चाहिँ जित्न सक्छ है भन्ने हामीलाई मनमा आश चाहिँ किन आउँछ भन्दाखेरि त्यो टिम त्यो डिजर्भ क्या, त्यो डिजर्भ गर्छ कि उनीहरूको गेम प्ले हामीले देखेर चाहिँ त्यस्तो भन्छौँ। जसरी अब कोशी प्रदेशलाई अहिले सबै दर्शकहरूले अब यो सपोर्ट गरिरहनु भएको छ होइन, यो माहौल अघि गरम टाइपको भइसकेको थियो होइन, त्यो किन भन्दाखेरि उहाँहरूले जित्न सक्छ है यो टिमलाई भन्ने टाइपको भएर नै त्यस्तो भएको। र अहिलेको ओभरअल गेममा म के भन्छु भने कोशी प्रदेशको एभ्रिथिङ फाइन छ होइन, सबै अब लाइक स्पाइकिङ अट्याकिङमा त्यस्तोहरूमा छ, अलिकति डिफेन्सिभमा लास्टतिर अलिक कमजोरी जस्तो देखेँ मैले होइन। अनि सर्भिसहरूमा मिस्टेक गरिराख्नु भएको छ उहाँहरूले, त्यो दुइटा पोइन्ट्स चाहिँ देखेँ। ब्लकिङ पनि त्यतिको ठिकै हो उहाँहरूको हाइट अनुसार यताउति होइन अलिअलि, तर डिफेन्स र सर्भिसिङमा धेरै नेगेटिभ पोइन्ट्सहरू उहाँहरूले दिइराख्नु भइरहेको छ अहिलेको।
एकदमै एक्सलेन्ट भूपेश, त्यही हो।
निकै कमजोरी, धेरै कमजोरीहरू आए। सुरुवाती क्षणमा हामीलाई कमेन्ट्री गर्न पनि एकदमै इनर्जी आइरहेको थियो। त्यो किसिमको एउटा प्रादेशिक टिमले विभागीय टोली विरुद्ध जुन तरिकाले खेल्छ, अझ भनौँ आर्मीसँगको खेल उत्कृष्ट थियो। अन्तिम अवस्थामा 20 देखि माथि मात्रै डिसाइड भइरहेको थियो सबै सेटहरू। तर आजको खेलमा पनि सुरुवात राम्रो गरेको थियो, मलाई लागिरहेको थियो यो सेट त अझ 30 भन्दा माथि नै जानेछ। तर विभागीय टोलीको मेन्टालिटी त्यही नै हुन्छ, चाहे जस्तो सुकै अवस्थामा जति कम पर्नुहोस् आफू रिकभर गर्न सक्ने चान्स हुन्छ र गरेको पनि छ यहाँ।
दोस्रो सेट भने के गर्नेछ अब कोशी प्रदेशले र नेपाल पुलिस क्लबले भने त्यो उनीहरूलाई थाहा थियो, प्रादेशिक टिमले जहिले सपोर्ट पाउँछन्, दर्शकहरू जहिले उनीहरूलाई नै सपोर्ट गर्छन्, फेभर गर्छन्।